पछिल्लो समय त्रिशुली नदीमा जलयात्राका लागि आउने गरेका पर्यटकहरूमा बाह्यभन्दा आन्तरिक पर्यटकहरू बढी भएको एक तथ्याङ्कले देखाएको छ। बितेको 3 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने बाह्य पर्यटकहरू 30% मात्र त्रिशुली नदीमा जलयात्राको लागि आउने गरेको तथ्याङ्क रहेको छ। भूकम्प पश्चात भने धादिङको पर्यटन क्षेत्र बाह्यभन्दा आन्तरिक पर्यटकहरूकै कारण राम्रो बनेको भनाई धादिङका पर्यटन व्यवसायीहरूको रहेको छ।
हाम्रो आन्तरिक पर्यटकको राम्रो चाप छ। हामी भन्नै पर्दा पर्सेन्टेजमा भन्ने हो भने तपाईँको 70% जुन टुरिस्ट तपाईँको नेपाली र 30% टुरिस्ट विदेशी अहिले रिभर राफ्टिङमा त्यसरी देखिएको छ।
विशेष गरी नेपालीहरूमा एडभेन्चर टुरिज्म विदेशीहरूले मात्र गर्ने भन्ने आम धारणा अहिले हट्दै गएको र नेपालीहरू पनि यसमा रमाउन थालेसँगै विदेशी भन्दा नेपाली पर्यटकहरूको चाप बढेको हो। आजकल त्रिशुली नदीमा विदेशी भन्दा नेपाली पर्यटकहरू जलयात्राका लागि खचाखच हुने गरेको छ। जलयात्राका लागि त्रिशुली नदीलाई गन्तव्य बनाई आउने पर्यटकहरू भने नेपाली पर्यटकहरूको पनि एडभेन्चर टुरिज्ममा रुचि बढ्दै गएको कारण आफूहरूको पहिलो रोजाइ नै त्रिशुली नदी भएको बताएका छन्।
एडभेन्चर टुरिज्म भन्नु साथै विदेशीले मात्रै गर्ने भन्ने जुन आम धारणा छ त्यसमा सुधार हुन जरुरी छ र पछिल्लो समय आन्तरिक पर्यटकहरूले पनि एडभेन्चर टुरिज्ममा आनन्द लिन सक्छन् भन्ने सन्देश दिनको लागि हामी सञ्चारकर्मीको एउटा टोली नै यो राफ्टिङ गर्न हामी आइराखेका छौँ। यसले मलाई लाग्छ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न पनि सघाउँछ र यो सम्बन्धी म्यासेज जान पनि जरुरी छ। यो विशेष गरी एडभेन्चर टुरिज्ममा आन्तरिक पर्यटकहरूलाई त्यो सम्बन्धी सूचना प्रवाह गर्न सक्यो भने, त्योबाट आनन्द रमाइलो गर्न सक्छ भन्ने किसिमको सन्देश प्रवाह गर्न सक्यो भने मलाई लाग्छ अफ सिजनमा पनि यो नेपालको यो एडभेन्चर टुरिज्म प्रवर्धनमा निकै ठुलो सहयोग पुग्छ भन्ने मलाई लाग्छ।
रमाइलो गर्नलाई हो, नेपालीहरूले पनि गर्नुपर्ने त यहाँ अब स्वास्थ्यको लागि पनि फाइदाजनक छ। हामी त खास इन्जोय गर्न आएको यहाँ।
यसैगरी सरकारले एडभेन्चर टुरिज्मका लागि सम्भाव्य क्षेत्रहरूको संरक्षण गर्नुका साथै त्यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि विशेष चासो दिनुपर्ने भनाई उनीहरूको छ। नेपालमा एडभेन्चर स्पोर्टको समेत सुरुवात हुन थालेका कारण त्रिशुली नदी राफ्टिङ र कायाकिङ प्रतियोगिताका लागि सहभागी हुने खेलाडीहरूलाई अभ्यास गर्ने राम्रो पाठशाला समेत बनेको छ।
एडभेन्चर स्पोर्टको लागि चाहिँ one of the best destination मानिन्छ। अब यहाँ टुरिज्मको हिसाबमा चलि नै रहेको हो पहिलादेखि। अब बिस्तारै हामीहरूलाई यो एडभेन्चर स्पोर्ट्सको चाहिँ हामीहरूले अहिले 3 इयर्स जति भयो स्टार्ट गरेको। हाम्रो उद्देश्य चाहिँ अहिले चाहिँ totally focus as a adventure sports चाहिँ देशमा कसरी प्रमोट गर्ने र आफ्नो भएको प्रतिभालाई चाहिँ देखाउने हो।
व्हाइट वाटर राफ्टिङका लागि प्रसिद्ध मानिएको त्रिशुली नदीमा प्रत्येक वर्ष 2 लाखदेखि 2,50,000 जना जलयात्रामा सहभागी हुने गरेको तथ्याङ्क रहेको छ, जसमध्ये 70% नेपाली पर्यटकहरू हुने गरेको पाइएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।